हेलो एभ्रिवान, आज चाहिँ बिहान नेटवर्कको कारणले गर्दा कुनै भिडियो हाल्नु पाइनँ हो। हाम्रो घरमा चाहिँ वाइफाई नै चलेको थिएन बिहानदेखि साथीहरू। र अहिले चाहिँ खानापिना सकेर म बजार जानु आँटेको छु। किन जानु लागेको भनेदेखि चाहिँ दिदीले चाहिँ कर्ची मर्ची खाने रे। मेरो दिदी आएको छ हिजो, तपाईँहरूलाई देखाएँ नि खसीको कर्ची मर्ची चाहिँ मैले हिजो फोन गरेर अर्डर गरिराखेको छु कि हाटघरको त्यो नेपाली दाजु नयाँ खसीको दोकान खोल्नु भएको छ नि, त्यहाँनिर बिहिबारे हाटमा बेच्ने दाजुकोमा चाहिँ मैले फोन गरिकन राखिदिनुहोस् ल भनेको थिएँ। बिहान ठुलो पानी पऱ्यो हो, म जानु सकिनँ र अहिले चाहिँ म रेडी भएर कर्ची मर्ची लिनु जाँदैछु खसीको। यहाँ सबैजना चाहिँ रेस्ट गर्दैछ खाना खाइसकेर, सुत्ती सुत्तै छ है यहाँनिर। दिदी पनि सुतेर फोन हेर्ने, आमा भुस हो। मलाई चाहिँ रेडी भएर चाहिँ अल्छी लाग्यो उनीहरू सुतेको देख्दा, मलाई पनि सुतौँ सुतौँ लाग्यो। र पनि अब आएको दिदीलाई त्यसो खुवाउनु पऱ्यो नि मिठो मिठो चिजहरू हो। हिजो खसीको मासु खुवाएँ, अब आज चाहिँ कर्ची मर्ची ल्याएर आज बेलुका खाने, भोलि मङ्गलबार हामी खाँदैन, राखेर चाहिँ अब पर्सितिर खानुपर्छ हो। ल त साथीहरू हिँडेको है म। घर हेर्नु त पानीले के चे भएछ चाहिँ हाटघर आइपुगेँ। अब ढिलो भयो पानीले गर्दा हो, राखेको छ कि छैन कर्ची मर्ची चाहिँ अब गएर सोधौँ हो। ऊ पर दोकान चाहिँ देख्दैछ यहाँबाट, यहाँ खोलेको रहेछ, मलाई थाहा थिएन नि त दोकान चाहिँ। माथि बिहिबारे हाटमा चाहिँ माथि राख्थ्यो कि दाजुले, अहिले चाहिँ यहाँ खोलेको रहेछ। इन्दु दिदीले चिनाउनु भयो मलाई चाहिँ। अन्त अहिले चाहिँ आउँदैछु, हेरौँ सोध्छु ल राखेको छ कि छैन। ए नयाँ दोकान, मैले कर्ची मर्ची राखिदिनु भनेको थिएँ नि, राखिदिएको छ? हजुर राखेको रहेछ है साथीहरू। गुड लक, ढिलो भएर पनि राखिदिनु भएछ। मलाई उयो पनि दिनु न, कलेजो पनि दिनु न, कलेजो छ? ला मैले भनेको थिएँ दाजुलाई राखिदिनु भनेर।
खसी मसी मात्रै आउनु होला।
ला हौ छैन सानो टुक्रा टाक्री, मेरो बाबालाई चाहिने अरे नि त हौ।
छैन, सकिसक्यो।
फोन गरेको भए हुने रहेछ है, फेरि दाजु त हुनुहुन्न रहेछ नि त आज।
आज दाजु हुनुहुन्थ्यो नि त,
कति दामी मासु पाइन्छ है साथीहरू, यहाँ आउनुहोस्। यी यो चाहिँ बस्तीको ओरिजिनल टाउको खानुहुन्छ भने टाउको पनि पाउँछ। खुट्टा छैन?
उता पनि सक्यो।
छ? ए सक्यो?
होइन, सक्यो।
न खुट्टा लगिदिन्थेँ नि दिदीलाई। टाउको चाहिँ कति हो?
500।
500। ए कुन रेट हो यो? मासुकै रेट हो कि के हो?
ओ यो चाहिँ कसरी मलाई थाहा छैन, यो 500 भन्नुभयो टाउकोले।
ए एउटाको चाहिँ 500 है। हुन्छ, कति दिनु पर्यो मैले? ए 400 है। ल त साथीहरू पाएँ मैले, अब राखिरहेको छु। यो चाहिँ यहाँनिर हो है, हाटघरको ओह्रालो झर्ने सिँढी हो यो चाहिँ। तल कहाँ पो पुग्छ यो सिँढीबाट त? सिट पम्प मङ्गलधाम फाटक पुग्ने सिँढीमा चाहिँ खोल्नु भएको छ दाजुले। एकदमै बस्तीको ओरिजिनल खसी खानेहरू चाहिँ यहाँ आउनुहोस् है। म चाहिँ धेरै लान्थेँ बिहिबारे हाटमा, र यहाँ दोकानमा चाहिँ आज पहिलोचोटि लाँदैछु।
लाफिङ भयो त एउटा।
मेरो छोरा सफलले चाहिँ लाफिङ ल्याइदिनु ल भनेर भनेको छ कि, सिलगढीबाट आएको छ है।
दुईटा अरे हौ, दुईटा है तिमीहरूलाई।
र आज चाहिँ नर्मदाज्यूकोबाट चाहिँ लाफिङ लगिदिनु पर्यो।
पछाडि कतिवटा?
कसरी हो?
50
50 है। र अहिले म फोन गरेर सोध्छु कतिवटा है। यहाँ चाहिँ मिठो लाफिङ पाउँछ भनेर सुनेको थिएँ र म पनि कुद्दै आएको। अहिले चाहिँ हेर्नुहोस् यी सफलको लागि लाफिङ लगिदिउँ भनेर। फम्बी पनि छ।
छ त।
खै यहाँ भुटेको फम्बी अलिकति देखाइदिनु त।
यो त आमा,
यो खोल्नुहोस् त आन्टी, मेरो भदैनीले पनि पुरा मन पराउँछ नि त, चाहिँ लगिदिनु पऱ्यो फम्बी पनि।
यो कसलाई हो लाफिङ?
लु सफलको लागि, बेबोको लागि र दिदीको लागि चाहिँ दुईवटा लगिदिँदैछु आज मैले हो। पिरो पिरो खालको, म चाहिँ खाँदिनँ नि त कहिले यस्तोहरू।
छ तर ए खानु हुँदैन?
म खाँदिनँ त फम्बी नि त, म लान्छु नि, म लानु चाहिँ फम्बी नि त म प्रायः लगिदिन्छु, खाँदिनँ कहिले खाँदिनँ म यस्तोहरू कि।
तपाईँ लग्नु चाहिँ लान्छ है। लान्छ, सबै लगिदिन्छ है। यो भुटेको सबै म यसमा हाल्छु नि त अचारमा कि, यो लसुनहरूले अझै मिठो हुन्छ।
कस्तो मिठो अचार हेर्दै।
लाफिङको त मेन अचारै हो नि त।
मेरो तल सिलगढीबाट आउनेहरूले चाहिँ पुरा खान्छ नि त यस्तोहरू।
ए अँ
अन्त यो लगिदिँदैछु हो, फम्बी लगिदिन्छु, थुक्पा आलु लगिदिन्छु, दिदी र सफलले पुरा मन पराउँछ। अन्त 50 रुपियाँको एउटा है, 50 रुपियाँको चाहिँ एउटा हो यो लाफिङ हो। अन्त दुईवटा मात्रै बनिन्छ एक ठाउँमा चाहिँ, अझै एउटा बनाइदिनु ल त्यसो भए।
बनाइदिन्छु। प्याकिङ चाहिँ एउटामै हो, प्याकिङ एउटै बट्टामा हालिदिउँ, एउटै बट्टामा हालिदिन्छु ल।
तिनवटा। हजुर प्याकिङ एकै ठाउँ गरिदिनु हुन्छ। हुन्छ हुन्छ, एउटै घर लाने हो।
बनिँदैछ हेर्नुहोस् साथीहरू, यसरी बनिन्छ लाफिङ। यो चाहिँ के हुन्छ, भेज हो कि नन भेज हो?
भेज हो, सबै भेज हो।
सबै भेज हो, नन भेज पनि हुन्छ यो?
भेज हो। म चाहिँ बदामहरू नन भेज कतिले चिकनहरू हालेर गर्दैछ कि, म चाहिँ बनाउँदिनँ, किनभने नन भेज चलायो भने मेरो दोकानमा फेरि भेज आइटम बिक्दैन नि त।
ए हो, बिक्दैन है। यो मुनिको चाहिँ केले बनिन्छ त्यो गोलो चाहिँ?
यो चाहिँ मुनि चाहिँ यो जुन चाहिँ यो हामीले पानी निकाल्छ नि, यसको गर्छ ग्लुटोन निक्लिन्छ, यो चाहिँ हामीले डिमोमा चाहिँ स्टिम गर्नुपर्छ यसलाई चाहिँ।
ए
अन्त चाहिँ यसको मिठो हुन्छ, कति चाहिँ न्युट्रल हाल्छ, तर म चाहिँ यसकै स्टिम गर्छु।
ए
अन्त चाहिँ यसले चाहिँ मिठो हुन्छ लेफिङ चाहिँ। यो र अचार हो मेन चाहिँ।
सुन्नुहोस् साथीहरू, सबै यहाँ चाहिँ भेज हो।
जति यो पत्ला भयो नि त्यति मिठो यो लेफिङको चाहिँ रोटी चाहिँ।
यो के चिजले चाहिँ बनिन्छ मुनिको त्यो रोटी जस्तो चाहिँ?
रोटी यो मैदाको हो, मैदाको बनिन्छ।
ए मैदाको हो। कलर चाहिँ के को हो अन्त येल्लो?
Yellow fruit colour.
ए म चाहिँ सोच्छु त्यो फिङकै पानीहरूले होला भनेर।
फिङको निक्लिँदैन, फिङको निक्लिँदैन, मैदाको निक्लिन्छ, किन यो फिङको बनिँदैन। फिङको चाहिँ यो मात्रै हुन्छ।
दुईवटा रेडी भयो, अब अझै एउटा हुँदैछ।
आज त व्हाइट लाफिङ ल्याए बनायो कि ल्याउनु बिर्स्यो। होइन थियो घरमा कि, आज ल्याइनँ, आज ढिलो भयो होइन।
बेबोला लिनु जाने समय भइसक्यो हो। मभन्दा पहिला चाहिँ कुकुरहरू कुद्दैछ अगाडि हो। घरको कामहरू सबै सकेर चाहिँ अब म बेबोला लिनु जाँदैछु। म अहिले चाहिँ पानी रोकेको छ र स्कुटीमा जाँदैछु साथीहरू। हेर्नुहोस् त, यी पारीतिर कालो भइरहेको छ, राति चाहिँ पानी पर्ला जस्तो छ। ल्याएर खानाहरू पकाएर बाबालाई दिएर चाहिँ अब म बेबोला लिनुको लागि जाँदैछु। ढिलो भइसक्यो अब चाहिँ हो। अहिले चाहिँ मेरो स्कुटी बनिएको छ, यी हेर्नुहोस् हो। अब म स्कुटी लिएर जान्छु। स्कुटी छ भने चाहिँ निकै सुबिस्ता हुन्छ होइन, हिँडेर त कहाँ जानु अन्त, टाढो पर्छ 2 किलोमिटर। अब स्कुटी लिएर गुरुरुरु गयो भने चाहिँ एकछिनमा हुन्छ नि त। साँझ परिसक्यो कालिम्पोङमा चाहिँ। हो, एउटा हातले हेलमेट लाउँ भनेको त अप्ठ्यारो पर्दो रहेछ। म चाहिँ अलिकति टाढो जाँदा या त छेउमै होस् हेलमेट चाहिँ लाउँछु साथीहरू, आफ्नो सेफ्टीको लागि हो। एकखेप म लडेको थिएँ, यति डरलाग्दो लडेँ हो। यो हेलमेट थिएन भने चाहिँ मेरो यो एकपट्टि दाहिनेपट्टिको कान चाहिँ फुट्थ्यो हो। अन्त यहाँ मेरो हेलमेटमा चोट पनि लागेको छ, हेलमेटले सेभ गर्यो। र साथीहरू तपाईँहरू चाहिँ स्कुटी बाइक राइड गर्दा चाहिँ हेलमेट लाउनु नभुल्नुहोस् है, म जस्तै। साथीहरू मैले चाहिँ नि बेबोलाई यहाँ लाफिङ ल्याइदिएको छु कि, तर मैले नि अघि नै नानी तँलाई फम्बी ल्याइदिएको छु। ए बाटोमा चाहिँ मैले भने नि हो साथीहरू, मैले बेबोलाई नि अघि बाटोमा मलाई फुपू खानेकुरा किन्नुहोस् भने नि स्कुटीमा आउँदा, अन्त मैले लाफिङ ल्याइदिएको छु नानी भने कि। अन्त सुन्नुहोस् न, घरमा आएर चाहिँ यसले आउने बित्तिकै डाइनिङ टेबलमा चाहिँ यस्तै यस्तै कन्टेनरमा चाहिँ फम्बी देखेँ होइन। फुपू यो त फम्बी रहेछ, तपाईँले के भनेको मलाई लाफिङ भनेको भने होइन। अन्त मैले ला नानी लाफिङ फम्बी र फिममा चाहिँ म पुरा कन्फ्युज हुन्छु, फम्बी भन्नु खोजेको लाफिङ भनेछु बाई मिस्टेक भने कि। आउने बित्तिकै मसित पुरा रिसाउने, कस्तो होपले आएको थियो लाफिङ भनेर, तपाईँले मलाई फम्बी ल्याइदिएको रहेछ भनेर रुँदैछ पर कि। म सरप्राइज दिनु जाँदैछु ल हेर्नुहोस् ल। बेबो नानु नानु यहाँ के रहेछ हेर त।
लास्टको स्क्वेयरको हाल्नु। हेर्नु
बेबोको रियाक्सन हेर्नुहोस्, लाफिङ
कतिको कति रिस उठेको थियो।
भनेर फम्बी दिएको थियो कि रुँदै थियो किचनमा। हो यसले
त्यही त, यो लाफिङमा त मिमी पनि हालेको छैन भनेर सोच्दै थिएँ, हेर्दा त फम्बी पो थियो, कस्तो रिस उठेको थियो।
खै देखा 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 लु गाइसहरू सबैलाई देखाइदिएन त, खोलेर देखा न त। मैले यो 3टा ल्याएको थिएँ, फुपू र सफल र मैले पनि एक पिस टेस्ट गरेँ होइन।
खानुभयो?
यो चाहिँ तँलाई लाफिङ काठमाडौँमा खाएको थाहा छ? सेम छ टेस्ट, सेम छ।
आज ल्याइदिनु न, मेरो फेभरेट हो त।
अब एउटा खाएको छैन, अझै लिनु म जाइहाल्छु नि है। आमै लु
हामीले हाट बजारभरि कति खाएको थियो।
कहिले
इकोनोमिक्स।
लु। यहाँ हाम्रो चाहिँ इभिनिङ यहाँबाट हेर्ने तमासा हेर्ने ठाउँ यहाँ ओह्रालो हो, नानीहरू खेल्दैछ उतल। बेबो आइसक्यो, अब म चाहिँ फेरि हाम्रो लागि खाना बनाउनु गएको। दिदी र आमा यहाँ बसेर गफ गर्नुहुँदैछ।